जिन्दगानी दर्पण छाया।
आज पनि छ, भोलि पनि छ, रमाइलो छ।
साथीहरू, यसरी रोडमा हामीले यो लसुन सुकाएका छौँ। गुड मर्निङ एभ्रिवान, नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। हामी चाहिँ बिहान बिहान लसुन सुकाउनुको लागि घाम लागेको रहेछ बाहिर, बाहिर ल्याउँदैछ। रोडमा हामीले सुकाइदिएका छौँ लसुन।
राम्रोवाला माथिल्लो बनाएर त्यो वाला यता बनाउनु पर्ने, कोही लगिदिन्छ कि?
हँ?
कोही लगिदिन्छ कि?
लग्दैन नि, यहाँ के लग्ने नि त अनि। अब नास्ता खान्छु साथीहरू, नास्ता खाएर हिँडिहाल्नुपर्छ। साथीहरू, ड्युटीमा आइसकेँ म चाहिँ। चिसो चिसो मौसम लागिरहेको छ, अझै पनि हल्का चिसो हुन्छ आउने बेला। बिहान र साँझ जाडै छ, दिउँसो चाहिँ गर्मीले दिन्छ धनेस। कालो प्लास्टिक यही हो आज गर्ने, हिजो गरेर यति छोडेर गएको। अब कफी खानुपर्छ, बिहान नास्ता खाएर आएँ, दुध केरा सब बनाइदिएर रेडी बनाउँछु। चिल भइरहेको छ अहिले चाहिँ। साथीहरू, चढी उडे उडे आकाशमा छ। उडे उडे आकाशमा छ। आजको भिआइपी खाना झोलेराम छ साथीहरू, तर मिठो हुन्छ यो झोलेराम पनि, मलाई त मिठो लाग्छ। साथीहरू, भर्खरै भिडियो एडिट गरेर भ्याएँ। अहिले चाहिँ एडिट गर्ने टाइम चेन्ज गरेको छु, 12 बजीतिर एडिट गर्छु क्या खाना खाइसकेपछि। अनि मोबाइल चलाएर के गर्ने भनेर भिडियो एडिट गर्छु। साँझतिर भ्याइँदैन के, यताउता घुम्यो बस्यो गफ गऱ्यो भन्छ नि, कुरा गर्दाखेरि चाहिँ भिडियो एडिट गर्नु भ्याइन्न। 1 घन्टा जति खाइदिन्छ कि भिडियो एडिट गर्दाखेरि। एकछिनमा काम गर्ने, जिन्दगानी दर्पण छ यहाँ, रेस्ट गर्ने ठाउँ यही हो। यो चाहिँ गोदाम हो यो, के हो होला भन्न क्या, उता त धेरै कराउँछ क्या एकछिन। साथीहरू, डोरी मोटो भयो भनेर सानो बनाउँदैछु बाँध्नको लागि। कम्पनीको पैसा बचाइदिनु लाग्छ साथीहरू। साथीहरू, ड्युटी सकिसकेको अवस्था छ। अझ अलिकति थोडा हिमदर भयो, निन्द्रा लागिरहेको थियो। कोही बात नहीं, जिन्दगानी दर्पण छ यहाँ, आज छ भोलि छैन। अब रफ्तारमा गइन्छ साथीहरू। टन्टलापुर घाम लागिरहेको छ, कुरै छोडिदिनुहोस्। साथीहरू, मेरो चाहिँ बाइकको सर्भिसिङ गर्नुपर्ने थियो, हल्का धेरै साउन्ड निकाल्न आयो। आज चाहिँ मोबिल हालिदिनु पर्ला। माननमा चाहिँ मोबिल चेन्ज गर्छ। मानन भनेको नेपाली 1000 रुपियाँ। अहिले मोबिल चेन्ज गर्नु पर्यो। धेरै किलोमिटर हिँड्यो क्या यो, आउन जाँदाखेरि दिनमा 21 किलोमिटर हिँड्छ। अनि कस्तो देखियो साथीहरू? टाउकोमा छिर्दै छिरेन साथीहरू, यो फेरि खोल्नु पर्ने भयो कि यसलाई। बल्ल तल्ल गरेर बनायो यार साथीहरू। अनि छिटो छिटो गरेर त्यो सर्भिस गर्नु छ, छिटो छिटो गरेर घर जाऊँ भनेको झन् बिग्रिरह। त्यही भेटौँ है त साथीहरू। हेर्नु त साथीहरू, प्याज यति ठुल्ठुला पुरै बाँधिसकेछ। यहाँ पनि प्याज कालो हेर्नु त साथीहरू, त्यही भएर धेरै साउन्ड आएर रहेछ। यहाँ आएर बनाउँदैछु, लास्टै कालो क्या। दिनमा 21 किलोमिटर हिँड्छ अनि।
21 किलोमिटर?
अँ।
कहाँ हो कम्पनी?
पुरै टाढा छ नि उता। चल्लुरी। साथीहरू, म चाहिँ आइसकेँ, मोबिल सोबिल चेन्ज गरेँ। यति कालो भएको थियो कि मोबिल, कुरै छोड। एउटा हेलमेट कस्तो राम्रो बनेको थियो तिन मानमा।
मस्त सुक्यो आज त।
3 मानमा कति राम्रो हेलमेट बनेको थियो क्या।
कहाँ?
त्यहाँ त्यो बनाउने ठाउँमा। के हेलमेट किन्ने है? 3000 नेपालीमा।
यो बेथे टिपम बुढा?
टिप हो, यहाँ बेथे नै हो र अनि।
बेथे त हो त।
साथीहरू, यसरी रोडमा हामीले यो लसुन सुकाएका छौँ।
अब लगेर जान्छ। बिहान नै सुकाएको, अहिलेसम्म सुक्यो होला, सुक्यो होला होइन बिहानको त।
आलुको त किरा लागिसकेको रहेछ भाइ। अँ मस्त यो त सुकिसक्यो हेर्नु त, यस्तो मजाले सुक्यो यो। ए अब त यो उनै लाग्दैन।
जाऊँ जाउँ लगेर जाऊँ,
भोलि पनि सुकाइदिनु पर्ला भाइ बुढा।
म खोलिदिन्छु।
비밀번호 출입문을 열었습니다.
अरू के के बनायो त आज?
खाना पाकिसक्यो।
खाना पाकिसक्यो साथीहरू, खाना पाकिसक्यो अरे। अब हामी च्यामचुम नुहाइ धुवाइ गरेर खाना खान्छौँ अनि फेरि बाहिर निस्किन्छौँ घुम्नको लागि। कस्तो मिठो बास्ना आएको छ कि, आहा, यहीँसम्म बास्ना आयो त दाल हो। आज धेरै दिनपछि दाल खानलाई पाइयो त अनि कस्तो मिठो बास्ना।
भोलि भोलि भयो पेन भोलि।
झल्लुरी अहिलेसम्म पेन नै थाहा छैन।
अब के गर्ने ल?
यसरी हाल्नु फेरि याद गर।
0 5 3 कति हालिदिउँ घिउ?
के के हाल्दैछौ?
यति हालिदिउँ घिउ?
घिउ पनि। के के पकाएको आज?
आज दाल अनि आलु र ब्रोकौली।
दाल। आहा, गजब भयो त तरकारी। घिउ यो चाहिँ नेपालबाट ल्याएको अझै छ, अझै बचिरहेछ।
लु मै बनाऊँ।
वाउ, मै पनि खाम्ला नि। गजब बास्ना आइरहेको छ साथीहरू। अब खान्छौँ हामीहरू चाहिँ। वाउ,
अझ आलु तरकारी
감사합니다. 감사합니다.
के गर्ने मैले?
के पढ्यो आज कोरियनमा भन त?
भगे खानु।
के के पढ्यो भन त?
आज त्यो पढेको थिएँ, कपीमा लेखेको छु, मैले पछि भन्छु।
एउटा शब्द त भन।
मैले अ आईको पढेँ। ओ यो अ य औ यो।
ओ यो औलो औलो।
म भन्दा बिग्रियो चुप्प।
आज त उज्यालै छ होइन। हामी चाहिँ खानासाना खाएर निस्किसकेका छौँ साथीहरू। आज नयाँ बाटोमा जाने, नयाँ ठाउँ घुम्ने है। हल्का जाडो जाडो जस्तो छ कि
आज त अहिले मलाई त्यस्तो झ्याउ लागेन जानु।
जाडो छ नि, जाडो छ। किमुको बोटो होला कि यो, सब झरेछ। किमुकै बोटो हो यो।
कति धेरै बिरालो आउनु के यहाँ त, जता पनि अन्त
लास्टै बिरालो हुन्छ क्या त। अँ, कुकुर बिरालो त यिनीहरूले बच्चाभन्दा धेरै छन्। कस्तो राम्रो बनाएको होइन, प्रतीक्षालय मान्छे बस्नु भनेर, तर बस्ने मान्छे कोही छैन होइन।
आनन्दको के।
मान्छेहरू सब रुममा हुन्छ नि यहाँ।
हेर्न यो, हेर्न यो लाइटको रुखको त कस्तो आइडिया है मान्छेको।
हेर्नु त साथीहरू, लाइट हालेको यो रुख हो पुरै।
आम्मा
कसरी हाल्यो होला होइन? रुख धेरै रोप्ने होइन।
के जता पनि रुखै रुख।
एउटा टिकटक बनाउने कस्तो राम्रो लाइट आयो, राम्रो देखिन्छ। अब हामी टिकटक बनाउँछ साथीहरू, चिल पारामा, भाइरल नभए पनि होइन। यहाँ चाहिँ धान रोपेको छ, कस्तो राम्रो धान रोपिसकेका छन् होइन। जिन्दगानी दर्पण छ यहाँ,
आज पनि छ भोलि पनि छ, रमाइलो छ।
रमाइलो छ नि, रमाइलो छ। हाम्रो फेरि घुमाइको भलक अब शनिबारदेखि आउँछ। हामीहरू टन्न टिकटक बनायौँ एउटा। यिनले ड्राफ्टमा मात्र राख्छौ क्या तिमीले?
हाँसो लगाएर मार्नुभयो।
हाँस्यौ?
म त आँखाबाट आँसु आउने गरी हाँसेँ अब त।
जिन्दगानी हाँस्यौ हो र? तिमी गायककार बन्ने मान्छे किन गाना गाउन भन न।
अनि त आउँदै आउनु कि अचेल मलाई गाना गाउन, त्यही भएर।
त्यही भएर म चाहिँ राम्रो न गाना गाउँछु गाउन त, तर कसैले मलाई भ्यालु नै नदिएर
बिहान त मैले दिन्छु त के अरे तपाईँलाई दिन्न र?
दिया दिया हाँसेर अघि खिल्लै बनाइदियो। त्यो थाहा भइहाल्छ त अनि हाँसेपछि।
अनि तपाईँले त्यस्तै गरी गाउनुहुन्छ भने हाँस लाग्दैन त अनि हाँसो लाग्ने तरिकाले।
त कति राम्रो बिरालोको चल्ला।
होइन, बाघका चल्ला जस्तो आउला कि टोक्न, यस्तरी हेरेर घुरेर।
किन टोक्छ त्यसले?
होइन, त्यो माउले कस्तरी हेरेर खार्र
डर्छ र कि बिरालोसँग डराउने छ भने
आयो भने तपाईँले हेरौँला।
टोक्छ र?
लुछार्छ कस्तरी।
लुजार्ने हो।
अनि यस्तरी यस्तरी कोतार्छ यसरी मेरो यहाँ यहाँ कोतारेर कस्तो बनाइदिएको थियो।
तिमीलाई कहिले टोक्यो? ए हो र?
अँ।
म त बिरालोदेखि त डराउन्न, कुकुरदेखि चाहिँ डर लाग्छ।
होइन कि यस्तो कोतार्छ के।
रात एकदम भयानक भइसक्यो साथीहरू।
कोही कोही हुन्छ।
अब हामी रुममा आइपुगेका छौँ। 2-3 अब भोलि पर्सि त्यसपछि त हामीहरू साथीहरू घुम्न जाने हो। घुम्न जाने यहाँको एकदमै बेस्ट ठाउँमा जाँदैछौँ। कति एक्साइटेड छौ त तिमी घुम्न त?
एक्साइटेड छु, एक्साइटेड छु एकदमै।
हो र? ठिक छ।
त्यो भन्दा पनि घुम्न भन्दा पनि मलाई कलेज बिदा भएपछि आनन्द लाग्छ नि त, दिनभरि मलाई रुममा एक्लै बस्न झ्याउ लाग्छ। कतिचोटि त म यो झ्यालमा आएर हेर्छु बाहिर, फेरि जान्छु, फेरि पल्टिन्छु, फेरि एकछिन फेरि पढ्छु,
हो र? त्यस्तो याद आउँछ मेरो?
झ्याउ लाग्छ।
झ्याउ लाग्छ होइन? ठिक छ। म त काम गर्ने मान्छे, काम गर्दाखेरि त्यो समय गएको थाहा छैन। ऊ त्यहाँ माथि बस्छौँ, लाइट बलिरहेको छ एक तलामा। त्यहीँबाट हेरेको थियौ है तिमीले? गाडी आयो, यहाँ आउने हो कि होइन होला।
आइसक्यो रुममा आइसक्यो।
रुममा आइसक्यौँ साथीहरू। आजको घुमघाम यहीँ समाप्त गर्दै भोलि फेरि भेटौँला अर्को ब्लगमा। गुड नाइट भनिदिउ नि त।
Good night.
Good night. हान्थ्यो यसरी, यसरी हानिदेऊ न।
출입문을 열었습니다.